ओके, सक्किगोनी हिमालय टेलिभिजन मङ्सिर 25 र बिहिबार राति 8 बजेबाट। यो टिमलाई, यो मेन टिमलाई भनौँ न, अझ सक्किगोनी धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद यहाँहरू सम्पूर्णमा एकमुष्ट नमस्ते, धन्यवाद।
सबैजनालाई नमस्ते।
यहाँभरिको जेठो उमेरमा कमल दाइ नै होला।
हो,
ओके, दाइबाट सुरु गरौँ। दाइ, अब सक्किगोनी अझै चाहिँ हजुरको मुखबाट भनिदिनुहोस् न, कहिले आउँछ, कसरी आउँछ?
मङ्सिरको 25 गतेबाट बिहिबार 8 बजे हिमालयन टेलिभिजन।
ओके कुमारजी, यो हिमालय टेलिभिजनमा किन गयो?
यसको सम्पूर्ण श्रेय कोरोना नै हो, कोरोनालाई नै जान्छ यसको श्रेय।
हजुर,
अब यो कोरोना नेपाल प्रवेश गरेपछि लकडाउनपछि हाम्रो सिरियल पनि रोकिएको थियो अनि अलि लामो समय 3-4 महिना त कडा नै लकडाउन पनि भयो। त्यसपछि गर्ने कि भन्ने तयारी गर्दै थियौँ, फेरि पनि एक महिना चाहिँ निषेधाज्ञा भयो भदौमा, होइन। गरिरहँदाखेरि अब लामो समयको ग्यापिङ पनि अनि टिम पनि अलि ठुलो अनि प्रोडक्सन पनि अलिकति ठुलै हुने प्रोजेक्ट, सबै चिजलाई मध्यनजर गर्दा कोभिडले अब मार्केट पनि बिगारेको छ भनौँ न, एजेन्सी, विज्ञापनदाता, होइन, टेलिभिजनमा पनि त्यस्तै छ। सबै चिजलाई चाहिँ विचार गर्दाखेरि अब फेरि प्रोजेक्टलाई अगाडि बढाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ हिमालय टेलिभिजन आएको हो। र हिमालय टेलिभिजनले जसरी अहिले कार्यक्रमलाई, कन्टेन्टलाई एकदमै न्याय गरेर अथवा दर्शकको रोजाइमा रहेका राम्रा कार्यक्रमहरूलाई चाहिँ हौसला प्रदान गर्नुपर्छ र राम्रो प्लेटफर्म उपलब्ध गराउनुपर्छ भनेर हामी जस्तो सर्जकलाई जसरी उहाँहरूले एउटा सम्मान पनि र काम गर्ने वातावरण पनि बनाइदिन खोज्नु भएको छ, त्यो चिजले पनि हामीलाई तानेको हो, होइन। त्यही भएर हिमालय टेलिभिजन र हाम्रो सहकार्य भयो।
ओके, युट्युब चाहिँ OSR नै छ हाम्रो होइन, तर टाइम चाहिँ यता बिहिबार राति भइदिएछ। सर, यो जस्तो कि अर्जुन सर, सुरुमा मिडिया हब मिडियाबाट कीबाट फेरि एयरप्याडमा आइरहँदाखेरि यो कथा पनि चेन्ज, लोकेसन चेन्ज कता कति भयो जस्तो लाग्छ कि दर्शकलाई अलिक नयाँपन त पाइरहेछ।
बिहिबार
अहिले अब यतातिर हिमालयमा आउँदाखेरि के हुन्छ, कथा नै भद्रगोल हुन्छ कि अथवा त्यो लोकेसन पनि चेन्ज हुन्छ कि के छ खास?
होइन, कथा भद्रगोल भन्ने त हुँदै हुँदैन, कथा कथा नै हुन्छ।
भद्रगोलबाट सकिगोनीमा आइसकेको छ।
र सक्किगोनी
भटाङ भुटुङ भन्नु खोजेँ है फेरि।
भद्रगोलको एउटा लामो इतिहास, लामो जर्नीबाट हामी सक्किगोनी नामाकरण गरेर हामीले 27 एपिसोड प्रसारण गर्दा गर्दै यो कोभिड रोग नेपालमा भित्रियो। जुन रोगको कारणले गर्दाखेरि हाम्रो अब समूह पनि धेरै, ग्रुप पनि धेरै, त्यसमाथि गएर काठमाडौँ जिल्ला छोडेर काभ्रे पलाञ्चोक जिल्लामा गएर हामी सुटिङ गर्नुपर्ने अवस्था र सबै चिजको विषम परिस्थितिलाई मध्यनजर गरेर हेर्दाखेरि हामीले प्रोग्राम उत्पादन गर्न सक्ने अवस्थै भएन। अनि त्यसपछि हामीले जुन रोग सँगसँगै हामीले रोक्यौँ, रोकिसकेको पिरियडपछि लामो समय हामी रोकियौँ। रोकिएको पिरियडमा चाहिँ जुन हामी पहिला नेपाल टेलिभिजनबाट प्रसारण गरिरहेका थियौँ, झन्डै झन्डै हामीले बन्द हुँदा रोकिँदा हाम्रो त्यो सिस्नो पानीदेखि अहिले सकिगोनीसम्मको जर्नी हेर्दा 9 वर्ष हामीले नेपाल टेलिभिजनमा काम दुःख गऱ्यौँ। र जुन त्यो 9 वर्षको दुःख यो 8 महिनासम्म बन्द हुँदा, झन्डै झन्डै 9 महिनासम्म बन्द हुँदाखेरि जुन टेलिभिजनबाट खासै हाम्रो कार्यक्रमप्रति चासो, चिन्ता कसैबाट पनि देखिएन। कसैबाट पनि हामीलाई तपाईँहरूको कलाकार टिम कता हुनुहुन्छ, सुरक्षित छ कि छैन, के छ अवस्था भनेर टेलिभिजनबाट कसैले पनि चासो दिएन। नदिइसकेको पिरियडमा अब हामीले हाम्रो प्रोग्राम जुन बिहिबार आइरहन्थ्यो त्यो प्रोग्राममा पनि अर्कै प्रोग्राम अनियर भएको देख्यौँ। हामीलाई अब पूर्व सूचना टेलिभिजनबाट केही जानकारी भएन। त्यसपछि अनि हामीले आफ्नो तयारी सुरु गरेर हामीले टेलिभिजनको प्लेटफर्म रोज्दै जाने क्रममा चाहिँ पछिल्लो समय युवामाझ, सबै नेपालीमाझ लोकप्रिय टेलिभिजन हिमालय टेलिभिजन नै हो भन्ने हामीले पहिला निर्क्योल गऱ्यौँ र त्यसपछि हामीले हिमालय टेलिभिजनमा हालेको हो। अब एजेन्सी भनेको त यो सक्किगोनी टेलिभिजनमा आइसकेपछि व्यापारिक प्रयोजनले आउनलाई जुनसुकै पनि आउन सक्नुहुन्छ, जान सक्नुहुन्छ, यो उहाँहरूको नाफा घाटाको कुरा भयो। तर हाम्रो सक्किगोनी चाहिँ हाम्रो प्रोग्रामको कन्टेन्टको गुणस्तरको कुरा भयो। त्यही भएर हामीले नाफा घाटा हेर्दैनौँ, त्यसमा कन्टेन्टको मात्रै तलमाथि कन्टेन्टलाई हाई कसरी गर्न सकिन्छ, कसरी लोकप्रिय बनाउन सकिन्छ, कसरी जनतालाई चाहिँ विशुद्ध मनोरञ्जन दिन सकिन्छ भन्ने हिसाबले यहाँसम्म आइपुगेको हो। र यो कथाहरू परिमार्जन हुने कुरा, कलाकारहरू परिमार्जन हुने कुरा, लोकेसन परिमार्जन हुने कुरा बल्ल अब आज हामीले घोषणा कार्यक्रम समापन गर्दैछौँ। त्यसपछिको पिरियडमा हामी सबैजना टिमको साथीहरू बसेर कहाँ गर्दा उचित हुन्छ, यो समय अलि विषमै छ, झन् अब जाडोको समय भयो, यो समयमा झन् कोरोना भाइरस सक्रिय हुन्छ भनेर जानकारी पाइराखेका छौँ। त्यो भएर यो समयमा सबैजना सुरक्षित रहेर अप्सनमा कसरी काम गर्न सकिन्छ, कसरी राम्रो कन्टेन्ट बनाउन सकिन्छ भनेर अबको कसरत त्यतातिरै हुन्छ।
यो यतिका महिनासम्म बन्द हुँदाखेरि अहिले तपाईँलाई अलिक मन ढुकढुक छैन अब के होला, किनकि यतिका महिनासम्म दर्शकहरू देख्न पाएका छैनन्, कता कता बिर्सिन पनि थाले कि भन्ने कतिको चुनौती छ?
छैन, त्यस्तो छैन। हामी जन्मेको झन्डै झन्डै 28 वर्षपछि हामीले सुरुवात गरेको हो यो, होइन? 28 वर्ष हामी भइसकेका थियौँ यो प्रोग्राम सुरु गर्दा। त्यो बेला हामी विशुद्ध नयाँ थियौँ। अझ त्यो बेला त हामीले चित्त सत्य, मेरी भाषै, जिरे खोर्सानी जस्तो एकदमै लोकप्रिय कार्यक्रमहरूसँग हामी कम्पिटिसन गरेर आउनुपर्ने अवस्था थियो र त्यो समयमा लिएर आएको टेलिश्रृङ्खला हो। र हाम्रो टिममा अब अथक मेहनत गर्ने साथीहरू, कन्टेन्ट बनाउने क्रिएटिभ टिमहरू, लेख्ने टिम, डाइरेक्सन गर्ने टिम, खेल्ने टिम, हाम्रो एउटा मजबुत टिम छ।